हेलो, हाई, नमस्कार, गुड मर्निङ। अब चाहिँ बिहानको कति अहिले 9, 9:30 भइसकिसक्यो। आज पनि हामी चाहिँ छिन्तान देबि माताको दर्शन गर्न जान लागेको छौँ। यहाँबाट हामी बुढाबुढी र हाम्रो कान्छा छोरा सान्डुप अनि त्यसपछि तलबाट आशा दिदी र भान्जीहरू आउँदै हुनुहुन्छ। म चाहिँ रेडी भइसकिसकेँ होइन। अनि अब जाँदाखेरि चाहिँ हामी हिले धनकुटा हिले हुँदै छिन्ताङ झर्ने हो। अनि आउँदाखेरि चाहिँ गुठीटारकोबाट आजै फर्किने भनेको छु। अब हेरौँ के हुन्छ उहाँ पुगेर। त्यही भएर अब म चाहिँ रेडी भइसकिसकेँ जाल्पा छिन्तान देबि माताको दर्शन गर्नलाई। अस्ति मङ्सिरमा नि गएको हामी बुढाबुढी होइन, तल मदन भाइ बहिनीहरू। अनि फेरि भान्जीले जाउँ साथी तपाईँहरू पनि जाऊँ भन्नुभयो। अनि त्यही भएर अब फेरि मामा माइजू जानै पर्ने भयो। त्यही भएर रेडी भइसकिसकेँ, हामी गाडी पर्खिराखेको छौँ। हेलो, आज हामी कहाँ हिँडेको?
हामी आज मन्दिर।
भान्जी र नाति त सबैभन्दा पछाडि बसिहाल्यो। आज अब 10 बजिसक्यो, हामी छिन्तान देबि माताको दर्शन गर्न जाँदैछौँ। अब अघि त बिहान त तर जाडो भएको थियो, अहिले त घाम लाग्यो नि। ठिकै छ, माथि जाडो भनेको चाहिँ अलिकति धनकुटा हिलेमा हुन्छ हौ, धनकुटामा भन्दाखेरि पनि ठिकै छ होला, पुगिन्छ। पुगेर दर्शन गरेर खाजापानी खाएर अनि हामी फर्किने।
म त अहिले पहाड पो थाल्यो।
हामी धनकुटा जिल्ला भेरेटार बजार आइपुग्यौँ। पहेँलो लागेर यस्तो छ, दिन त अँध्यारो ढुस्स भइरहेछ।
के भन्नुभयो?
पानी पऱ्यो भने चाहिँ दिन खुल्छ होला। सागहरू अब सबै सकेछ, अलिअलि डुकु रलपल छ बाँकी, लानुपर्छ भरे त रात पो पर्छ।
ए, म आज चाहिँ गएँ, भोलि मात्रै पो आउने। हजुर, हार्डवेयर त खुल्लै हुन्छ कि म चाहिँ हुँदैन।
ल अब हामी लाग्यौँ धनकुटा हिले।
ए हुन्छ, हामी भोलि भेट्दा हुँदैन?
तम्मुर नदीको पुल आइज, यो तल्लोपट्टिबाट जाऊँ। अहिले त पानी कति मजाले सङ्लिएको रहेछ। हामी यहाँ भर्याङबाट टक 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 हिँडेर जाने होइन। यो माथिल्लो चाहिँ गाडीले हिँड्ने बाटो, यो चाहिँ मान्छे हिँड्ने बाटो। अब यहाँ तल्लोपट्टि दुई चारवटा फोटो खिच्ने अनि हामी लाग्ने फेरि सरररररर भएर। बर्खाको बेलामा चाहिँ पानी होइन बढेर आम्मामा यहाँ माथि माथिसम्म आउँछ। तल बालुवा चाल्दै रहेछ। अहिले चाहिँ यो साइडमा मात्रै अलिक ठुलो रहेछ पानी। अब यहाँ बसेर दुई चारवटा फोटो र भिडियो खिचेर जाने हामी छिन्तान देबि माताको दर्शन गर्नुलाई। भिडियो बनाउनु पर्यो नि त होइन, यहाँ बज्यूले हो कि होइन? भिडियो बनाउनु भनेर हिँडेको बज्यू। लु तमरमा पुलमा दुई चार पोज फोटो हान्नु पर्यो, भिडियो खिच्नु पर्यो, त्यसपछि अब लाग्नु पर्यो हामी। खोइ उयो त सबै यता यो आँपको रुखहरू सजीवन फुल्दैछ। यहाँ सबैभन्दा बेसी हुने भनेको आँप, सजीवन, उखु। बाफ्रे उखु त ए माछा पनि पाउँछ यहाँ, सुकेको माछाहरू पनि पाउँछ। पहिला हामीले यहाँ परबाट माछा किनेर लगेको सुकेको माछा। अब भरे फर्केर आउनु त रात पर्छ होला, पाएछ भने लाने, नपाए अहिले चाहिँ बोकेर नहिँड्ने हामी। हामी बिहान 10 बजे घरबाट हिँडेको, अहिले कति बज्यो? 12:30 भयो। हामी हिले बजार आइपुग्यौँ। अब हिलेमा यहाँ तातो थुक्पा खाइवरी अनि छिन्ताङ झर्ने हो। गाडीले मातेर सबै वाक् आइरहेछ अहिले। उ यहाँ भान्जी, यहाँ डस्टबिन होला यहाँ परतिर फ्याँक्नुपर्छ। ल गाडीले मात्यौ तिमी पनि? म त गाडीले मातेर वाक वाक्ती आएर। आज मैले बिहान घरमा दुधको चिया र बिस्कुट खानु ठुलो गल्ती गरेँ क्या। यहाँ कहिले यो लुङदारहरू लगाएको रहेछ, लुङदार हो कि के हो यो? अस्ति नै मङ्सिरमा आउँदा त लगाएको थिएन। के हो त्यो उखुको खोस्टा? त्यो त अहिले पर जङ्गलतिर फ्याँक्नु हौ, त्यसलाई सिटमुनि नै राखिराख त्यो।
लु आऊ, आउनु दिदी, यता तातो झोलझाल खाऊँ, यता आउनु। यहाँ जाऊँ, अस्ति त्यहाँ खाएको थिएँ, मिठो लागेको थियो। तातो थुक्पाको झोल खायो भने झरौँ, गाडीले मात्यौँ। यो चाहिँ हिले बजार, तोङ्बाको भाँडा, तातो तातो थुक्पा खाएर जाने। के के खान्छ? समोसा पनि छ हो बहिनी। समोसा खाने कि नाति तिमी थुक्पा खाने? सबै तातो तातो छ भने समोसा पनि तातै छ भने खाँदा भइगयो त नि।
समस्याहरू भनेको त छ ल धरानमा।
आउनु बस्ने त दिदी, आउनु भाइ। ल थुक्पा दिनु एकदम धनियाँ कागती अकबरै हालेर है बहिनी।
चिया त दामी पाउँछ तोडेको चिया क्या।
छैन अलिअलि? अस्ति धरानतिर त थियो त रल पल।
बट्टाको त हुन्छ।
बट्टाको त अलिक पेट दुख्छ है, मलाई डर लाग्छ बट्टाको त।
त्यो त आउनु तपाईँको
त्यो अस्ति 400 रुपियाँ पावा धरानबाट मैले किनेर ल्याएर खाँदैछु। ए खाजा जे होला स्वाद बढाउँला कोकले।
अहिले 20 रुपियाँ मुठा
अँ 2-3 मुठा लैजाऊँ न ल, यताको यो चिसो ठाउँको मिठो हुन्छ भनेर। तिमीहरू कतिवटा लाने?
एउटा।
मलाई दुईवटा हालिदिइराख न। अँ त्यो काम गर्ने दिदीले पनि मागिरहनुहुन्छ कि कहाँ कहाँ गएन आश गर्छ नि।
यो ठुलो छ है।
अँ पत्ता नरम हुन्छ कि मिठो, अनि गाडीमा लगाइराखौँ भरे हामी यो बाटो आउँदिनौँ क्या। धनियाँ हेर न कस्तो राम्रो। नातिले उयो छुर्पी माग्दैछ।
रोहितले
अँ यो लोकल, यो लोकल, यो भान्जी यो लोकल, यो मिठो हुन्छ कुरकुरे, धनकुटे कुरकुरे मिठो हुन्छ।
खुर्पी भन्दा पनि केही किन्दैन बरु यही खाओस् बरु। ल तिमीहरूलाई पनि
जाडो भयो
लुगा चाहिँ मैले नगरेको छैन।
थुक्पा खाजा खानु। भान्जीलाई खै ए आउँदैछ। यो मेरो थुक्पा।
हो
हिलेको चियाबारी।
चिया बगान यहाँ आयो नि, चिया उतै जानु
अँ चियाबारी त नि अस्ति कन्याममा हेरिहाल्यो त। यो त यहाँको उत्तर पानीको चियाबारी पो त, हिले उत्तर पानीको। अहिले त पिच बाटो भएर सरर सजिलो छ नि त। प्रायः जस्तो यहाँ चाहिँ तामाङहरूको बसोबास छ नि, सब यो तामाङ झन्डा सबै यो तामाङको बसोबास हो नि त।
तामाङहरूको
लुङदार झन्डा
यसलाई उयो
उत्तर पानी नै भन्छ होला हौ, उत्तर पानी नै भन्छ।
उत्तर पानी सिटी उत्तर पानी
अनि 5 थर भने चाहिँ कता हो?
त्यो उता बाटो त्यो चाहिँ उता जिल्ला
ए दिदी त्यो त तेह्रथुम जिल्ला हो। यहाँ यो पारी यो स्कुलहरू हो। यहाँ पर पनि गुराँसको बोटहरू थियो तर अहिले फुलेको रहेनछ।
दिन्छ।
बिग्रेको छ होइन, बनाउँदैछ भन्यो हो,
त्यतिखेर बिग्रेको
त्यतिखेर बनाउँदैछ भनेको थियो होला।
जानु दिएन। अँ अब हामी भरे फर्केर घर जाने बाटो यताबाट हो भान्जी।
बनाउँथ्यो। भरे जाने यताबाट।
माथि हामी हिले जानु पर्दैन, बनिसक्यो भनेको न त भाइ बाटो। अँ अब यो बाटो जाने हो बेलुका हामी अब अहिले फर्किँदा। अस्ति बनाउँदै थियो रहेछ, त्यही भएर जानु दिएन हामीलाई।
त्यही अहिले त त्यो यहाँ बिचमा मात्रै त हो खत्तम।
ए स्कुल अरे शनिबार पनि पढिरहेछ त हौ भाइ यहाँ त।
यो बिच
शनिबार पनि यहाँको स्कुल त लागिरहेको रहेछ त। पिच सकियो, अब आयो कच्ची बाटो। चाँडै बन्छ है, छिटै बन्छ। त्यहाँसम्म बनिसकेपछि त यहाँसम्म बनिनु कुन ठुलो कुरा भयो र। यतिलाई त प्रगति मान्नै पर्छ। हिँडेर हामी यो बाटो हिँडेर पहिला छिन्ताङ आउँदाखेरि चाहिँ त्यो जुन माथि डाँडामा रुखहरू छ नि, हौ त्यो त उकालो चढ्नुपर्छ नि त। उकालो चढेर अनि पल्लो कालो डाँडा त्यहाँ पुग्नु छ, अनि फेरि त्यहाँदेखि ओह्रालो झार्छ क्या।
उ त्यो बनाएको हिँड्ने बाटो है क्या
अँ त्यो बाटो हो नि। अब यो गाडीको बाटो चाहिँ ओह्रालो ओह्रालो जान्छ होइन, घुमेर यस्तो साइडबाट।
बनाउँदै। हिँड्ने बाटो चाहिँ यहाँ बनाउँदो रहेछ।
अँ त्यो ठाडो उकालो निस्केर माथि त्यो रुखदेखि अर्को कालो डाँडा, त्यसपछि फेरि अनि ओह्रालो झर्नुपर्छ। सर्टकट बाटो त्यसरी छ नि त।
ए, हिँड्ने बाटो बनाउँदैछ नि त सिँढी।
अँ खोकु आइपुग्यौँ है हामी, खोकु आइपुग्यौँ।
यहाँ पर खोकुमा पनि रहेछ क्या सुन्तलाको।
सुन्तलाको
सुन्तलाको त रङ खुइलिसकेछ हौ सुन। अब त्यहाँको अलिक पानी पर्ला जस्तो भइरहेछ कि हतियारै कालै भइरहेछ।
पेन्टिङ गर्ने बेला भयो।
ए माथि
खोकुमा चाहिँ सुन्तलाको यो के भन्छ यसलाई प्रतिमा भन्छ कि मूर्ति भन्छ कि के भन्छ हौ।
त्यो बाटो गएको थिएँ म।
तम्बुरबाट आयो भने यता आइन्छ माथि।
खोकु छिन्ताङ सहित गेट आइपुग्यौँ हामी।
अहिले हामी तम्बुर छेउ आइपुगिसक्यौँ। यस्तो रोटी पाएको
दोकानहरू ग्यारेजहरू छ यसलाई। यता पनि अस्ति बनाउँदै थियो होइन बाइक स्कुटी। यो चाहिँ यो भित्र चाहिँ सहितहरू छ।
राखेको
थुप्रो छ सहितहरू पनि।
नयाँ इन्ट्री बनाउँछ होला,
पुलिस एन्ट्री गर्नु अरे उता,
ए हुन्छ सर।
इन्ट्री गराउनु
इन्ट्री गर्नुहोस्। अस्ति हामीलाई बाइकमा आउँदा त इन्ट्री गर्नु भनेन त बुढा।
बाइकमा त पर्दैन नि त भैया, तिम्रो गाडीमा मात्रै।
त्यहाँबाट कम्युनिस्ट पार्टी माओवादी अफिस होला। हामी यता ओह्रालो झर्नुपर्छ अब मन्दिर जानुलाई।
बुढी एउटा कोठा लिएर बस्ने हो।
ल अब हामी छिन्ताङ आइपुग्यौँ। कति बज्यो?
कोठा त लिएरै बस्ने, बाटोमा बस्नु भएन होला
2:30।
होइन त?
2:30 बजी आइपुग्यौँ।
एउटा कोठा त चाहियो नि, बाटोमा बसिराख्नु त।
अब छटपटेर के गर्नु र कसो गर्नुहुन्छ होला।
एकछिन त अब नि।
ऊ त्यहाँ डाँडा काँडाहरू हेर्दै गर्नु पर्ला, घुम्दै गर्नु पर्ला।
एउटा कोठा त लिएर आयो।
आयो उयो तेर्सो उतै दोकानको सटर लगाइरहेछ त।
हामी बस्ने होटल यहीँ बसेको, यही दोकानमै रोक्नु राम्रो छ त। होइन, भित्र खोल्छ।
अलिकति बेला नभएर हो होइन।
यहाँबाट झऱ्यो क्या त्यो मेरो साथी, यहाँबाट
हो त्यो सटर भएकै अगाडि गाडी राखौँ है भाइ।
गाडी त्यहीँ राख्नु नि, खप्पो त्यो रातो आइ भएको सबै छिराउनु।
त्यहाँ सो जाडोको दबाई तिन पाने अर्ग्यानिक पाक्दैछ। को को खाने हो, को को खाने हो भन्नु है।
जाँड चाहिँ होला।
त्यहाँ ऊ खान्छ अरे। आज त यी भाइ र नातिहरूलाई पनि खुवाइदिनुपर्छ।
जाँड होला नि।
खाने होइन तिन पाने?
खान्छ हौ जाँड त।
अबि दामी हुन्छ नि। ल जाउँ एक फन्का होइन, दिउँसै त्यो ठक्क मन्दिरको अगाडि पुगौँ, फोटो खिचौँ, भिडियो बनाऊँ। हामी क्या छिटो आइपुग्यौँ नि त। एकछिन तमुरको पुलमा फोटो खिच्यौँ, भिडियो बनायौँ अनि हिले सिधै आएको, छिटो आयो। अहिले एकछिनतिर यहाँ सबै दोकानै दोकान लाग्छ नि फेरि। मालाहरू, चटपटे, पानीपुरी सबै यहाँ अहिले त दिउँसै छ र पो त, बेलुकाको पूजा भएर हो क्या। तर हेर ऊ पाठीहरू बोकाहरू सब पूजा गर्नुलाई।
सब पूजाको लागि।
यहाँ भरे अहिले दोकान राख्छ, अहिले बेलै भएको छैन नि त।
जाडोको मौसममा भालेको ठुटो छ झन्डै।
यो चाहिँ कति सानो रहेछ त नि, पुचुर्का पुचुर्का रहेछ, बोका हो कि पाठी हो। पूजा गर्नु ल्याएको हो नि त सबै। आइपुग्यौँ हामी श्री छिन्ताङ जाल्पा देवी माता दर्शन गर्नलाई। हामीहरू चाहिँ यहाँ गेटसम्म मात्रै हो।
यहाँदेखि छिर्नु हुँदैन।
अब भाइ अनि दाईहरू नातिहरू चाहिँ भित्र पुगेर आउनु ल। सान्डु भित्र एक फन्का भिडियो बनाएर ल्याइदिए ल।
देवी छिन्ताङ जाल्पा देवीको मन्दिरमा हामी प्रवेश गऱ्यौँ। आज देवीले सधैँभरि ज्ञान मागौँ, देवीलाई सधैँभरि शक्ति मागौँ। ल छिन्ताङ देवीको मन्दिरतिर जाँदैछौँ है। मन्दिरभित्रको दृश्य, देवी छिन्ताङ देवीको मन्दिर, जाल्पा
झन्डा उल्टो छैन यो।
देवीको मन्दिर यस्तो छ। मन्दिर छिन्ताङ जाल्पा देवी मन्दिरको पूजा यसरी गरिन्छ देवीको मन्दिरमा। यो देवी मन्दिर सबै मन्दिरहरू अलिक यसरी
यता देखाउँदैछ मान्छेले त्यता त देखेकै छैन।
देवीको मन्दिर, मन्दिरको आशीर्वाद लान्छु। उहाँ जाउँ यहाँ। ल नातिको ल यस्तो आगे छ देवी मन्दिरहरूको। ल देवी आज छिन्ताङ देवी मन्दिर हामी दर्शनको लागि आज आएको छौँ। हाम्रो छिन्ताङ जाल्पा देवी मन्दिरको दर्शनले सधैँभरि रोग हटोस्, हाम्रो मनको कुराहरू चिताएको कामहरू पुगोस्। मन्दिरकोमा आएको छौँ दर्शन गर्नलाई। देवीको सधैँभरि पूजा सम्झिरहनेछौँ हामी छिन्ताङ जाल्पा देवीलाई। देवीको आश, देवीसँग सच्चा मनले अब देवीको मन्दिरको लागि पूजा आजन सफा मनले, हृदय मनले विघ्न नहोस्, थुप्रो नलागोस्, छोराछोरीको भविष्य राम्रो होस् भनेर मन्दिरसँग दर्शन गर्न आएको छौँ। जाल्पा देवीको मन्दिर दर्शन।
दिदी खोइ
होइन र, यस्तो होइन र।
किन्ने तपाईँ फेरि दियो तपाईँलाई फेरि सकसक लाग्यो होला नि त दिदीलाई, एकदम नभई भएन होला।
यो लिनु पर्ने गरेपछि मैले पनि गरेँ।
मलाई चाहिँ एउटा
अनि
टपरा र फुल मात्रै।
यहाँ ऊ माग्न
उयसको के अरे माइजू, बाटी के भन्छ?
बातीले माग्न
अँ अनि अब अनि त्यस मात्रै गर्ने कि अनि बाती बाल्ने होला नि त नि,
बाती
यस्तो खालको होइन, त्यो धागोको हुन्छ नि।
मसिनो काटेको क्या, हातले काटेको, हातले काटेको पाउँदैन।
छ होला। आज त बाँदर नदेखेर छक्क परेँ म,
यता छ होला।
अस्ति त कम्ता थिएन। अनि
त्यही त हो त नि।
तेरि अर्कै पाउँछ।
यो हाम्रो पूजा गर्ने सामानहरू खोइ के के बोक्यो यहाँ, कपीहरू, भान्जी, यो भित्र यो भित्र ना तिमीले समात्ने ल नातिले ल।
भान्जीको उयो
दिदी त्यो चाहिँ हामी बाहिरै पूजा गर्ने।
उसलाई हाल्नु ठुलो मान्छे।
यहाँ यी खै देखाऊ यहाँ यी दिदीको यी कुखुरा पूजा गर्ने। लु छोरा मान्छे भित्र जाऊ, छोरा मान्छे भित्र जाने होइन, हामी बाहिर बसेर पूजा गर्ने।
हामी गयौँ।
ल हिँड,
लुगा खाने, यो लुगा माथि राख्ने।
हौ त्यहाँ लगाउ न भेटी पैसा।
ल हामी।
लु जाउँ, अँ लु जाउँ। हाम्रो गुरुजी भाइ चाहिँ कहाँ गयो? यसो भाइ पनि गएर नि समातिदिए त हुन्थ्यो नि त। ऊ सानडुबले बोकेको छ दिदी।
दाइसँग छ।
अब हामी चाहिँ यहीँ बाहिर बसेर पूजा गर्ने। लु भित्र जानु न। अँ त्यो टपरा चाहिँ सानडुबलाई समात्नु लाउनु, अनि त्यो कुखुरा धोइदिनु न।
मलाई राम्ररी पढ्न
परै भित्रै धु भाइ, ऊ पर।
सबै पुग्छ। छोरो
घोप्टाउँदैन, नडराउन, केही पनि हुँदैन हौ।
मजाले लिएर जाऊ ल यस्तरी ल।
अँ अलिअलि तेल पोख्यो भने त्यही फलफुलमा त पोख्छ नि।
तलसम्म लगिदिन्छु लु।
लु जाऊ ल, अँ
पर्दैन। लु जाऊ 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 ल, ढोक्दै ढोक्दै
लु जाऊ, ढोक्दै ढोक्दै जाऊ। अब अघि पनि पुगेर आइहाल्यौ, अहिले पनि ढोक्दै ढोक्दै जाऊ।
यहाँ हेर त, यो पनि सबै यस्तो बनाइदिएको छ।
पुजारी बा आइपुग्नु भयो, पूजा गर्दै हुनुहुन्छ।
मैले ती लगाइदिउँ होला है, यहीँ लगाइदिउँ होला हौ नानी।
अँ लगाइदिनु हो त्यो। अँ अघिसम्म थिएन यो बाँदरहरू, बेलुका भएछ क्या, पूजा गर्ने बेला भयो। अब फलफुलहरू चढाउँछ भने चाहिँ थाहा हुँदो रहेछ क्या। आम्मामा गटट ग्याङ आयो, ग्याङ ग्याङ। चढाउनु पाएको छैन, अघि तानेर लान्छ। कति मसिनो बच्चा भएछ हौ अहिले त। आम्मामा। ल हामीले चाहिँ अब बाहिर पूजा गरिसक्यौँ। बुढो अनि गुरुजी भाइ, नातिहरू, भाइ छोराहरू भित्र छ। खै दिदी जाडो भयो रे, अतालिएर मार्न लागिसक्यो। लु हिँड्नु, ल हिँड्नु लु। अन्त कस्तो त अघिसम्म आएकै थिएन नि बाँदर, एक्कासी अन्त हुल आएर त हौ बाफ्रे।
कुकुर पनि खान्छ बाबाले।
खान्छ होला नि हौ, पाए जतिको सबै खान्छ। ल लु हामी जाँदा भएर बसिरहेको छ नि त हौ आमा छोरी। तिमीहरूले पूजा गरिसकेको?
अँ गरेकै छुइनँ,
ए म त पूजा गरेर पो बसेको होला भनेको त।
गरेकै छुइनँ नि। आएर उनीहरू भित्र पस्यो लाइनमा जानु भनेर, अनि मैले के गरेको छु र जग्गा केही त ल्याएको छुइनँ।
तपाईँले एकछिनमा जग्गा टाल्नु।
बाफ्रे अघिसम्म थिएन क्या, अस्ति पनि यस्तै गरेको थियो। को कसको पूजाको पर्छ त एकैछिनमा तानेर। अँ
डल्लै कङ्लङ्गै
ल चटपटे बनाइदिनु न एक ठाउँ।
हुन्छ, कतिको बनाइदिनु?
कति कतिको आउँछ?
30देखि माथितिर।
50को बनाइदिनु ल। अनि यो ढुङ्ग्री चिप कति रुपियाँ गोटा?
त्यो केटिएमबाटको 10 रुपियाँ गोटा, यताबाटको 10को तिनवटा।
10को तिनवटा, 50को यो दिनु ल।
हजुर, हस्।
मसँग यहीँ प्लास्टिक छ, यहाँ गनेर लगाइदिनु।
ए हुन्छ। अँ,
अनि चटपटे बनाइदिनु। हामी खाँदै गएर पर बस्ने। चिस जाडो पो भयो त हौ।
जाडो हुन्छ नि यहाँ।
चिसो त छैन त्यति साह्रो, तर पनि चिसो हावा चाहिँ आयो क्या है।
हजुर,
बाफ्रे बाँदरले के साह्रो बिगार गर्यो। तपाईँको यो उठाउन आउँदैन? अहिले चिप चिप कुदाएर टाप दियो भने त बाफ्रे
आउँछ नि, लागिहाल्छ नि बेला, हेर्नुपर्छ।
नाफा साफा त सबै लगिदिने त बाँदरले फेरि। हौ यहाँ यी चिप माग्दैछु त। धेर खरिएको भए त यति भए चाहिँ कति चाहिँ खरिन्छ हौ। आउनु लु।
खै कति छ?
50को मागेको छु हौ, 10को तिनवटा अरे होइन, अनि 50को चटपटे क्या खाँदै जाने भनेर। पानीपुरी पनि खाने?
पानीपुरी पनि छ यहाँ।
अँ यहाँको अमिलो के को हुन्छ भनिदिनु त दिदी। अँ हौ, त्यसको अमिलो पो हुन्छ त बिसम।
अरू लगाइदिनु न यहाँ, अरू 50को लगाइदिनु न।
अझै लाउने? लु लगाइदिनु लगाइदिनु
फर्के फर्केको लगाइदिनु। ला मार्ने रहेछ हेर त।
ल। अनि चटपटे खाँदै जाउँ हामी। आगो फुकेर कुखुराको पानी बसाल्दैछौँ। कुखुरा पूजा गर्नेहरू आइपुगेको छैन। भात पनि पाक्यो। यो यी मरमसलाहरू सबै रेडी छ, घरैबाट ल्याएको हो। अदुवा लसुनको पेस्ट, जिरा धनियाँको धुलो, मिट मसला। पूजा गरेर आइसकेको छैन। अब हामी आज पूजा गरिसकेर खाना खाएर घर झर्नुपर्ने। जाडो भयो, आउनु दिदी भित्र, चिसो भयो। कस्तो चिसो हावा चलेको नि।
चिसो चिसो
आमामामा लु बस्दै गरौँ, कतिखेर आउँछ नि पूजा गर्नेहरू।
हातै गगरेको छ।
हो भात त चिसो होला जस्तै भइसक्यो त दिदी।
त्यही त ठिक,
कुखुरा पूजा गरेर कुखुरा आइपुग्दा त भात त चिसो होला जस्तै भइसक्यो। पानी नि उम्लिसक्यो, हड्डी गलिसक्यो पानीको।
चाँडो आउनुहुन्छ होला।
कतिखेर आइपुग्ने हो भाइहरू नातिहरू?
के भयो अरे भाइहरू?
फोनै उठाएन त अहिले मैले फोन गरेको।
ए भनेपछि ऊ बिजी होला, बिजी भयो होला।
हुँदै होला हौ, पूजा हुँदै होला। कस्तो साह्रो हावा आएको।
हो नि, पखाला अलिअलि यस्तो यस्तो गरेर पखाल जाऊ
लु हाम्रो पूजा गरिसकेर कुखुरा आयो।
जाऊ।
पखालेको उसले गएन।
राम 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 राम। मेरो छोराले पेन बिगारेर खत्तमै बनाएछ।
थुप्रो लागेछ नि त।
कुखुरा काटेर फुत्त फ्याँक्नुपर्छ अरे समात्दा त।
लु हाल्नु।
एकछिनसम्म यसलाई रोकिदिएको भए हुन्थ्यो नि त, एकछिन रोकिदिएको भए हुन्थ्यो नि त।
चिटिक्क परेर हिरो बनेर आएको मेरो छोराको पेनको गति यस्तो भएछ, कुखुराको खुन लागेर।
आयो फालिदियो नि आफै समात्नु पर्छ नि, त्यसले घाँटी मात्रै हानिदिन्छ नि त।
त्यो फेरि कुन चाहिँसँग कहाँ गएर मिसिन्छ टुङ्गै हुँदैन।
तपाईँलाई आउँछ कुखुरा बनाउनु? नत्र म ढुक्क भएँ नि, म रेडी, म त्यही भएर लुगासुगा फेरेर बसेको नि त। पानी एकचोटि उम्लिसकेर फेरि हामीले एक जग थपेको हो क्या, ढिलो आइपुगेर।
नानी छोप न यो पानी
उम्ले त पानी हालिदिउँ माइजू।
अलि भकभक होस् न।
हुन्छ हौ दिदी, अलिअलि भुत्ला भुत्ली निकालेन भने हामी आगोमा पोल्ने हो नि त फेरि एकचोटि।
यो हाल्नु यसरी।
अँ उचालेर एकछिन हाल्दा नि हुन्छ क्या भान्जी।
अँ लाउनु
पकाउने छैन,
अब
अघि हामीले कार्टुनको टुक्राले पकडेको।
पर्दैन, म हालिदिइहाल्छु नि, म हालिदिइहाल्छु नि।
ठाउँै छैन, त्यही हो, त्यो जग्गा लाउनु।
सबै हाल्दैन त।
कुखुराको मासु बनाउँदै हुनुहुन्छ हाम्रो भाइले। हाम्रो गुरुजी भाइ पनि एकदम सिपालु रहेछ कुखुरा बनाउनेमा। नभए मैले दुःख पाएँ भने जस्तो लागिरहेको थियो क्या।
घरमा डेली बनाउनु पर्छ अनि
अनि हाम्रो जान्दैन नि त, मेरो बुढोले बनाउँदैन, कान्छा छोराले पनि जान्दैन। अब दिदी पनि के गर्ने भान्जी, अब मैले गर्नुपर्ने भनेर म त अनि त्यो भएर लुगासुगा फेरि एकदम रेडी भएको नि त।
भाइ जहिले बनाइन्छ नि त। अब यो भाइलाई आउँछ, अब ड्राइभर भाइलाई भन्छ, ड्राइभर भाइ खसी काट्नु ठाउँै रहेछ।
घरमा फ्रेस आउँछ।
ल
मैले आउँदैन
अब एक दिन हामी पानमारा जानुपर्छ शनिबारको दिन, फ्रेस मासु लिनु बुढा। कति रुपियाँ किलो भाइ मासु?
खसी खसी 1000
अन्त खसी त हजारै हाम्रो नि गाउँघरमा त।
360।
ए
तिम्रो त खसी हजार भन्छ, बोका लिएर दिन्छौ भन्छ।
ल अब हामी चाहिँ मासु पकाउनु सुरु गऱ्यौँ। कति 8:30 भयो कि कति भयो?
अहिले 9:30।
अब दिदी अनि भाइले त 9 बजी जाने, 9 बजी, 9 बज्नु त 20 मिनट छ नि।
अनि
अब पकाएर खाएर आरामले जाने हो। आखिरी गुरु भाइले के भन्नुभएको छ भन्नु त?
दिदी छ।
म त 24 घन्टा 38 घन्टा सकिदिन्छु भनेको छ। राम्ररी पुरै माग्ने हो नि होइन? आखिरी हामी नबस्ने भनेर अनि त्यो अनुसार ल्याएको छौँ। अनि बन्दोबस्त केही नगरिकन अनि धन्न मैले त एक्स्ट्रा लुगा ल्याएको न पेन अनि सुरुवाल भए सब मैला हुन्छ। अनि बाउ र छोराले चाहिँ आज लुगा बोक्नुलाई एकदम भुल गर्यो क्या। लु अब हामी खाना खानुपर्छ।
मलाई त थोरै दुलै एक मुठी है मलाई त भात त।
अब एक मुठी दुई मुठी भागमा जति आउँछ त्यति लिनु न।
जति जति त्यति चाहिँ खाने हो।
टन्नै खाने हो दिदी, गाडीमा मात लाग्दैन। 10 बजिसक्यो, खाना खाएर आरामले झार्ने हो। हाम्रो गुरुजी भाइ जिन्दाबाद।
खै कहाँ जानुभयो भाइ?
खै बाहिर निस्किनु भएको छ?
लु जाऊ छोरा, उता गएर बस तिमी।
यतापट्टि आएर बस त सजिलो हुन्छ। नातिहरू त्यहीँ बस्ने हो।
उनाले
अँ यहीँ बस्छ, अलिअलि दिनु, धेरै नदिनु।
सुप हाल अब भान्जी, कि चाहिँ सुप हाल है।
तिनीहरूले थोरै थोरै खान्छ। सबैलाई मासु हालिदिन्छ भाग भागमा। अनि कतिजना छौँ हामीहरू?
8 जना छु।
ए अलिक पुगेन नि त।
बोटको पुगेन?
सातवटा छवटा मात्रै भएछ।
ए मलाई त ती लगा न थालमा, मलाई थालमा लगाइदिनु।
यसो गर नि त, दाजुभाइलाई दुईवटामा एउटै देऊ न।
हुन्छ।
भइगयो त, दाजुभाइ दुईवटालाई एउटामा देऊ न।
ल दिदी यता हेर्नु ल, अब खाना खाने।
त्यसलाई मासु र सुप एक ठाउँमा हालिदेऊ, भात चाहिँ अलग अलग देऊ न होइन?
ल भान्जा हात हालो, हात हालो, भान्जा अर्को
दिदी उता नातिहरूलाई भात दिनु त।
हेलो। झोल हालिदिन्छु त्यहाँ, दिनु मम्मी।
भान्जा।
यहीँ लगाइदिनु
पर्दैन के, बोटकोमा देऊ न।
ल हामी अब खाना खाने।
होइन माइजू, घोप्टाउँछ क्या अहिले दिनु।
दिँदैन उता उता एउटा बोटको चाहिँ तिनीहरूलाई जिम्मा देऊ क्या अनि।
हुन्छ, यसमै लगाइदिनु। होइन यहीँ आओस् न।
झोल यहाँ हालिदिन्छु, मासु दिन्छु उता।
ल
हाल्यो हाल्यो, एक पाउन्ड
सान्डु भात खा छोरा।
अलिकति
खाऊ, खाँदा
अब भान्जी र म
थोरै खाऊ न।
खाँदै यहाँ आऊ।
खानु बाँकी, हाम्रो गुरुजी भाइ
अनि यो त प्रसाद पो त।
ल थापा
बुढो नातिहरू। दिदी भात खानु त दिदी, नातिकन खानु त,
अरू मामा
पिकनिक आए जस्तो गरेर खानु क्या।
अरू भात हालिदिनु।
रातिको कति बजे?
झोल
ठक्क 10 बजेर 10 मिनट हुन लाग्यो।
झोल मात्रै हो, मासु छैन। लु खाऊ, सुप खाऊ अब।
लु
ए आम्मामा, एक कराई सुप चाहिँ सक्यो कि भात चाहिँ उब्रेला जस्तै छ है भान्जी।
अनि मासु बुटुको छ त।
हजुर खाना तर हामीले खाएको छैनौँ नि।
भात चाहिँ उब्रेला। लु है, गोजी गोजीमा पनि हालेर खाने, म जान्दिनँ आज। बाँदरले पहिला सुरुमा लगेर यहाँ घाँटीको घोक्रोमा राख्छ अनि भरे खान्छ नि त।
झोल लगाइदिनु,
अनि हामी बाँदर हो मासु
हौ त्यस्तै हो तिमीहरू पनि।
नानी झोल लगाइदिनु।
हामी बाँदर।
सुरुमा खाएर एक साइड राख्ने अनि फेरि भरे खाँदै खाँदै जाने है।
माइजूलाई पनि लगाइदिनु,
मलाई त भयो यति भए त, मलाई त यही धेर भइरहेछ।
अब यही
नानीलाई पनि लगाइदिनु,
भाइ मागेर खुवायो।
सबैको भयो, डम्मै भयो,
सबैजना खाऊँ।
झोल
के बनाएको
यहाँ सुप, मेरो सुप,
हालिदिन्छु है।
टन्नै भयो, टन्नै भयो।
हजुर
मासु टन्नै छ हौ।
भाइलाई पनि लगाइदिनु त।
माइजू थाप्नु त झोल त।
मलाई त यहीँ धेर छ भयो, मलाई पुगेको हो के।
अब यो हात पोल्यो है।
आथा
झोल चाहिँ खानु
तातो भयो,
भाइलाई लगाइदिनु।
तातो भयो पोल्यो। लु त्यो भयो भरको देऊ उतै मामा र ऊ भाइलाई देऊ।
भाइ थोरै झोल पिउनु न, अब सकिहाल्यो।
सबै खाएर हिँड्ने लु सकेर।
अर्को हेर्नु झोल।
खाऊ, पाउँदैन नि।
मम्मी तपाईँ खानु नि
हेर्ने कति बज्यो?
अहिले?
कति बज्यो?
उहाँ डिक्कीमा लाउनु।
11 बज्यो।
ठ्याक्कै 11 बज्यो। अब हामी चाहिँ 11 बजेपछि छिन्ताङबाट चाहिँ पूजाहरू गरिसकेर खानासाना खाइओरी अनि घर लाग्दैछौँ धरान। आज चाहिँ हामी धरान नै जाने हो। कति बजी पुग्छौँ थाहा छैन, बिस्तारै मिलाउनु न सामान, किन आत्तिएको?
भाइ यो उता झोलामा हाल्नु त मामा, यो
हामी दुई परिवार त हो, टिका सिका के कसो छ भोलि आफै आफै मिलाउँदा भइहाल्यो नि त।
झोलामा हालेर राख्नु।
प्रसादहरू
पछाडि नातिहरू निदाइसक्यो कि क्या हो, निन्द्रा लागिसक्यो होला।
यो दाजुले मामा राखेर होइन मामा, एकछिन अझै छ।
11 बज्यो नि। अब हामी एकदम जाने नै भनेर चाहिँ बसेको नै।
सबै रेडी गरिदिइहाल्नु।
अरू बेला त हामी छिन्ताङ आएको बेलामा चाहिँ छिन्ताङ गरेर आए, छिन्ताङ यता देवी माताको दर्शन गरेर होइन, यतै बसेर खानापिना पकाएर खाएर सुत्ने गर्थ्यौँ।
यता फुल पनि यतै हो, फुल चाहिँ हाम्रो होइन, मामाहरूलाई म मामालाई कुखुरा लाग्यो।
यो बेला त हामी एक निन्द्रा सुतिसक्थ्यौँ, तर आज चाहिँ हामी घरै जाने भनेर चाहिँ 11 ठ्याक्क बजेको छ।
के हो? फुल पनि उतै राख्नु नानी।
कति बजी घर पुग्छौँ भरे घरमा गएर भन्छु, बा निदाएर निन्द्राले भुस
अनि भर्खर दिएको फुल हो नि यो? झोलामा हाल्नु बाबु, उता
खै कहाँ खै
हुन्छु थाहा छैन।
उहाँ राखौँ,
आजको लागि चाहिँ भिडियोलाई यति नै अन्त गर्न चाहन्छु।
कसको अहिले हालिसक्यो अरे,
भरे म घरमा पुगेको भिडियो गरेछ भने पनि भइहालेको छ है, किनभने
दुईवटा हाल्छ
छैन मम्मी, यहाँ
चाहिँ 11 भइसक्यो नि त। भरे निन्द्रामा भिडियो बनाउनु मन पनि पर्ला नपर्ला, के हो कसो हो थाहा भएन।
उताले दाजुहरू पनि उताले
अहिले त रातिको 11 बजिसक्यो। लु बस न हौ,
त्यो जेब्रा यतै हो, तपाईँहरू यता हालिदिन्छु। तौल यता फुलकोपी यताले पछि भाइ, एकछिन है भाइ, म हालिदिन्छु।
त्यो के के त भरे घरमा गएर मिलाउँदा भयो नि त। हाम्रो सरसामान मिलाउँदै मिलाउँदै जाउँ न गाडीमा है।
भयो त मैले
खै हाम्रो गुरुजी भाइ,
यो कसलाई, यो कसलाई, यो कसलाई?
गुरुजी भाइ कहाँ जानुभयो? ल आउनु।
यहाँ मिलाइसक्यो आउनु भन्दा
त्यो दुईटा लुगा पोको पार्नुलाई पनि के साह्रो एकछिनको लागिको।
भयो हौ, अङ्क बन्द गरेर
ल ल, आजको लागि यति नै।
उ त्यो भाइलाई दिनु
Good night, bye bye.
दिउँ म त
रातिको 11 बजिसकेको छ। हामी चाहिँ धनकुटा छिन्ताङबाट चाहिँ अब हामी घर जान लागेको छौँ।
होइन यो चाहिँ हाम्रो, यो चाहिँ मामाहरूको सिमुचा साग अनि फुलकोपी।
सायद हामी 3 घन्टामा चाहिँ घर पुग्छौँ भन्ने लागेको छ, तर जति नै बजोस् अब राति घर पुगेपछि भिडियो बनाउने
ढिलो सजिलो बनाइदिनु।
सबै रेडी गरिदिएको यिनीहरू सबै निन्द्रामा हुन्छ।
कुरा आउँदैन, निन्द्राको हुन्छौँ, गलेको हुन्छौँ।
गयो गयो चेन गयो।
आजको लागि भिडियो यति नै। Bye bye, good night. घर पुग्नुसम्म कोही नसुत्ने ल। पछाडि कहाँ गयो बोल्ने मान्छेहरू, कहाँ गयो? ला यस्तो हुँदैन। फेरि हाम्रो नयाँ गुरुजी भाइ, हामी पहिलोचोटि आएको भाइसँग। भाइ तिम्रो नाम चाहिँ के अरे?
विवेक।
विवेक बस्नेत।
बस्नेत।
ए त्यही त, नाम पनि सोधेको छुइनँ म, आएर भात खाएर पूजा गरेर गएपछि भाइको नाम सोधेको होइन। अनि कोही नसुत्ने, यस्तो राति बाटो हिँड्ने थाहै थिएन नि त। अब नाइट बाटो, नाइट हिँडेको पनि यो छिन्ताङको बाटो पहिलोचोटि नै भयो हाम्रो लागि। काठमाडौँ पोखरा जाँदा पो हिँडेको त हौ, अनि छिन्ताङबाट त घर फर्केको थिएनौँ, पहिलोचोटि फर्किँदैछौँ। कोही नसुतिकन बोलेको बोलेको अरे, हाँसेको हाँसे। यहाँ गीत बजिरहेछ, ताली बजाउने, नाच्ने, जति जानु छ आज रातभरि। अब हामी घरको लगभग कति 12 1 2 बजी पुग्छौँ होला। त्यसपछि भोलि सुत्ने, अनि पर्सि निकोर्सि फेरि घुम्ने। अनि भाइ कहिले जाने अरे काठमाडौँ?
म बुधबार हिँड्छु होला हौ।
कति गते हो त्यो बुधबार भनेको चाहिँ के तारिक?
7 गते कि 8 गते होला।
अनि अब के एकछिन ल, अब भिडियो अफ गर्ने, अनि फेरि मजाले एकचोटि सल्लाह गर्नु पर्यो, सल्लाह गर्नु पर्यो नि त। दिदी र भान्जीलाई फेरि काठमाडौँसम्म लाने भनेर अघि भाइले कुरा गरेको छ, फिक्स कुरा गर्नु पर्यो फेरि। बि कस्तो यो के अगाडिको फोहोर मैला सबै आएछ कि बुढा, असिना र पानी आएछ देखेको क्या बा। ल अब हामी चाहिँ खै एकछिन चाहिँ यो कस्तो ग्राभलमा बाटै रहेछ, पिच बाटो भइसकेको छ भने चाहिँ सायद यो भिर कटेपछि चाहिँ होला है। पिच बाटो भइसकेको छ भने, तर यो बाटो त पुरै ग्राभल छ नि त। आउनु चाहिँ यही बाटो आएको भन्यो अघि, स्कुटीमा पनि स्कुटी र बाइकमा पनि यही बाटो आएको भन्यो अघि त्यो
यो बाटो हो बाटो छैन जस्तो छ।
बाटो छैन जस्तो छ त।
हाम्रो नयाँ छिमेकीहरूले।
होइन नि,
हुन्छ तर यो बाटो अलिकति सर्टकट छोटो हो भनेर हो क्या दिदी। त्यही त यो बाटोले चाहिँ हामी डाइरेक्ट गुठीटार झर्छौँ होइन, हामी अघि आएको बाटोले चाहिँ माथि हिले बाटो हुँदै जानुपर्ने हो।
होइन रहेछ बाटो। बाटो छैन।
के हो यो बाटो त एकदम टेन्सन पो रहेछ। जब सिधै नजाऊँ है, बरु लामै बाटो घुमेर जाउँ। के भन्नुहुन्छ भाइले, अब बुझौँ न। अब जे भए पनि त्यो बाटो आधा बाटो ब्लक भए पनि हाम्रो लागि चाहिँ यो बाटो चाहिँ
हो कि होइन बाटो?
कहाँ गएको? माथि डाँडा चढ्यौँ त,
होइन होला हौ।
उता चाहिँ होला हौ।
सोधौँ न हौ कसैलाई।
यहाँ कोही छैन हौ।
त्यता घर छ।
सोधेर के गर्नु हौ, कहाँ छ कहाँ छ घर त।
गाइजहरू हेलो, अनि के गर्नु त?
यहाँ अनि फाइली अब यहाँ।
गुठीटारको बाटो पत्तो नपाएर हिलेकै बाटो हिँडेको अवस्था।
दुईजना निदाएको लु हेर्नु।
आयो उत्तर पानी आइपुग्यौँ। अब हामी रातको 12 बजेको छ। आयो पछाडि नातिहरू सुतिसकिसक्यो, सान्डु पनि सुत्यो।
घुर्दैछ नाति सबै।
ए एकदम कडा, नै त लाउरे लाग्दैनस् त, ननस्टप सुत्नु पाउँदैनस्। आया अब हामी हिले पुगेर हिलेबाटै धनकुटा हुँदै अब घर जानु पर्यो नि। बाटै पत्तो लागेन, यता जान्छु बाटो फर्केको छ, फेरि मासतिर आयो, बाटो ब्लक।
के कुदेको हौ त?
बिरालो होला हौ दिदी त्यो त।
बिरालोले कसरी बाटो काटेको हौ?
ए त्यो don't mind, त्यो कहाँ बिरालोले बाटो काटेको हेर्ने हो।
आफ्नै आफ्नै बाटो गएको त।
अँ अघि बाटोमा खराइदिएको थियौँ, त्यो त बरु समातेर ल्याएर मिल्थ्यो पो बरु खराए त। लै उत्तर पानी आइपुग्यौँ हामी, बाटै थाहा पाएनौँ हामीले त। आउँ धरान जाने गुठीटारको बाटै थाहा पाएनौँ, अलमल लिएर आयो, हाँस उठेर माथि गयो। अब यो बाटो त हामी अलमल आँखा चिम्मै गरेर पनि पुग्छौँ। राम राम, रातिको 2 बजी आँखा बटारेर के भयो आँखाको गति यस्तो। रातिको 2 बजे पनि घर आइयो छिन्ताङबाट। बाफरे, पहिलोचोटि के बितेको थियो होला है हाम्रो यस्तो यो रातका रात घर आउनु पर्ने। लु अब हामी चाहिँ घर आइपुग्यौँ दिदी, तपाईँहरू चाहिँ अझै तलै पुग्नुपर्छ, राम्रोसँगले पुऱ्याइदिनुहोस् है भाइ, घर
ल ल
हुन्छ
राम्रोसँगले पुऱ्याइदिनुहोस्।
ल, मामाको सामानहरू दे न, के के छ?
सान्डु झर्लु
ए उतै छ अरे सबै।
खोइ कता कता के के चाहिँ छुटफुट भयो नि होस् नै, हामी त भरेभोलि लिँदा नि हुन्छ नि है। ल ल राम्रोसँग जानु है दिदी,
ल ल।
उठाउ केटाहरूलाई उठाउ न।
लु भाइ राम्रोसँगले जानु है।
खै के ल्याउनु भएछ हौ हाम्रो काकाले?
अहो,
के ल्याउनु भएछ खै?
ह्याप्पी भ्यालेन्टाइन डे बुढिया।
छक्कै पर्नु
I love you too बुढी।
बाफ्रे बाफ। I love you too होइन, I love you बुढी हुन्छ।
I love you too.
मैले चाहिँ I love you to भन्नुपर्ने हो। छक्क पर्नु
यो यो
आम्मा,
भ्यालेन्टाइन डेको गिफ्ट अरे।
वाइफको लागि है।
बुढेसकालमा पनि भ्यालेन्टाइन एकदम।
के गर्नु, यदि दिएन भने त बर्बाद गर्न आँटेछु।
अनि के त अनि दिउँसै चाहिँ घुम्न जानुपर्छ भन्दा चाहिँ होइन रे।
यो पनि हो उहाँको पर्स, अनि यो पनि हो उसको लागि,
ए के भएको हौ? अहिले बिल्ला नगर है मान्छेको छेउमा, अहिले मारिदिन्छु नि म।
यो पनि हो तिम्रो लागि। तिमीलाई दिएको चिजहरू त यसरी राख्नु पऱ्यो नि त।
नचाहिने नचाहिने कुरा गर्छ हौ।
ल पप्पी।
ल ल
छक्कै पर्नु हौ।
भयो। ल आज चाहिँ भ्यालेन्टाइन डे अरे है ल।
ल खोल।
मेरो बुढाले दिएको स्पेसल भ्यालेन्टाइन डे गिफ्ट।
कहाँबाट ल्याउनु भयो?
खै कहाँबाट ल्याए काकाले के थाहा, मलाई थाहा छैन। लु मेरो भ्यालेन्टाइन डे गिफ्ट अरे यही।
ल ह्याप्पी है ल।